जा घाँस काट्दै
ल म बाइक आमा बाइक।
आइज भागो।
बेरीका बलका कर्णालीका गैरा तालै बस मन लकाए जाओला त्यही गरी खाउला। लौडी बगाउँदैन कर्णाली माउटो।
तम घर कहाँ हो?
मेरो घर
अँ यहीँ हो क्या हो?
यहीँ हो।
अनि यहाँ क्या नआएछु त हौ?
घाँस काट्न।
काटिल्याउ?
अब काटे नै, अब काट्ने।
डाको त क्या निकै भयो, बिहा गर्ल्याउ कि नै?
गरे नै बे।
बिहा गर्ने हाम्रो गाउँ जाउँ पनि हट।
नगर्ने। जाँदैन।
किन जाउँ पनि?
त कोही बान्ठा को बान्ठा किन जानु पर्यो तँ त?
क्या हुने आज जाउँ त भइगयो।
नजाने नजाने, सानै उमेर छ नजाने।
जाउँ भने बुढो जग्गा पहिले गयो जाने त है त।
जाँदैन म, जा बुढो जा, म ढुङ्गा कपालमा हान्नु जा बुढो। आइ फेरि बुढो जा।
खै त्यो फुच्ची छुट्टी रह्यो मान्ने।
जा बुढो फेरि नआइ जा बुढो। आमा।
हजुर।
गाईकन घाँस हाल्ने म रोटो देऊ पो।
रोटो आइजाने भने म पनि काम गर्छु त, म भित्र जाने खाने।
छुई।
छुई जा पर गोठो आइज जा ल्याउला कपडा नास्ता हाते ल्याउन आउँछु।
भोक लाग्यो हाते ल्याउनु।
अन्त आइज ल्याउला आउला।
ए भने भए यो छोटी छुई पो भयो भैया बा त्यही कोठा जाले। आइ चुवात परेको त्यहीँ जाने म। त्यो छोटी पक्कै यहीँ हो, यहीँ जानु पर्यो। ओ यहाँ को हो?
कोही बुढो जा। नक्का छुइका गोठा आउने हो यहाँ।
अघि त्यो पर म बाटामा भेटे मान्छे म एकैछिन खोल न।
मैले भए नै को मैले भए नै।
अघि बाटामा भेटे मान्छे कि एकैछिन सल्लाह गर्ने हो, खोल एकैछिन।
मेरा गोठा मेरी आमा गाली गर्ने
एकैछिन गफ मात्रै गर्ने हो।
हुँदैन, म गफ गर्दैन, जा जा बुढो जा।
अघि भेटे मान्छे के केही हुन्छ केही भन्दैन म केही गर्दैन तपाईँ एकैछिन खोल।
हुँदैन, म खोल्दैन, छुइका कोठा आउनु हुँदैन, अकाल छोटी छुइका कोठा आउनु हुँदैन।
एकैछिन खोल बिचरा एकैछिन।
हुँदैन, म खोल्दैन, जा बुढो कोही जा।
गली गली।
जा बुढो, म गली गली भने म खोल्दैन, अर्का कोठा आउने हो छुइका कोठा। छुइका कोठा आउँदैन, जा है बुढो जा बुढो जा, म अहिले बेसमारी गाली गर्ने हो म तोकन।
अस्ति हामीले गरेको कुरा सबै मान्छेले थाहा पाइरहेछन्।
मैले कैखने केही भनेन छैन।
अनि के गरी थाहा पायो त मान्छेले?
के गरी थाहा पाए?
अब जे पायो भइगयो, सबैले थाहा पाइले अब लाज भइगयो। म पनि पाउन जाता हुँ, तम पनि पाउने हौ, के हुने त जाउँ त भइगयो।
खेतगडा कति हुन् के हुन् दाल्दा भन्ने हुन् कि भोलि।
जति भने त्यति छन् त आधा बाँझा छन्, आधा त्यहाँ आधा मात्रै कमाए पो भइजाने खा। केही काम।
गाई भैँसी कति हुन्?
गाई भैँसी टन्नै छन्, गाई छ, भैँसी दुईवटा छन्, अनि त्यसपछि बाख्रा छन्। तपाईँ के कहिले काहीँ फुर्सद रहेन भैँसी चराइदेऊ।
दुःख हुने हुन् कि के हुने हो?
के दुःख उख हुँदैन, तपाईँ म सबै सुख गर्ने हो, यो भात पकाइदियो होला, अरू केही गर्नु पर्दैन। त यहीँबाट जाउँ त भयो, गेलेन सेलेन चुवाला फाला।
तर आमाले गाल गर्नु हुँदो कि पानी ल्याएन।
अनि आमाले थाहा पाएपछि त जान दिनु हुँदैन, त्यही भएर यहीँबाट पाइजाउँ बुढो।
यहीँबाट पाइजाने?
अँ गेलेन पर फालिदियो, पछि मान्छे चिनिकन लैजाला हामीलाई, कोही कमाएर लैजाला त।
ल जाउँ त,
थाहा पाइला नि, नाम लेखेर त म गेलेन थाहा पाइन्न, जाउँ होला। यो तम्मो हो, केही हुँदैन आमा, एकचोटि त जाने त हो त होइन, केही फरक पर्दैन।
गाली गर्ने हुन् कि आमाले हौ मेरो
हट जाउँ जाउँ भने यतैबाट बाइक बुढा आऊ हट, तपाईँ अगाडि होइन,
त्यो केही भन्ने हुन् कि आमा गाली गर्ने हुन्।
केही भन्दैनन् केही भन्दैनन्, एकचोटि जाने त हो त तपाईँ जैसा पनि जाने। हाम्रा त एकदम मिठो लाग्यो। ओ कृष्ण दाजु एकछिन ढुको भयो ढुको भयो।
क्या भयो क्या भयो त?
रात गएर जहिले यहाँ के हो दाइ, अनि पर गइकन बाकन भन्दै नत्र बड्डा रिसाउँदा फेरि मन उल्टो कुटन।
अँ भन्, कस्तो ठास्नु भयो यार, मैले त बिहा गरेर एकछिन केतापता पढ्यो भने यो सिल्ली भयो।
अब के अन्त दाइ यही आइरह्यो के हाल्नु ल्याइ यहाँ पर कुराकानी मिलाइदेऊ नत्र बा मार्दा मन।
ल ल त्यो ढुक्क हो, म पर गइकन कुरा मिलाउँला होइन। त्यहीँ बसिरहेको राम्रोसँग सुरक्षा गर, म आइहाल्छु है।
अँ ल ल दाइ हाँटा गयो है भने फेरि उता भागौला फेरि बड्डो।
ल ए तेरि यार, मलाई विश्वास गर यार।
ल ल दाइ ल
ल कहाँबाट आयो तिमी?
के भयो? पर खेत खन्न गएको थिएँ।
पर अङ्गे ठास्नाले जोइले या भन, अब जोइले या पर अङ्गेले पर राखे हा ए परिबाट परि मन्दिर थिए।
के कसले कहाँ कहिले आयो त?
तिमी थाहा पाएन अहिले?
म कहाँ थाहा पाएँ?
तिमी पनि मान्छे पार बे।
के गरौँ त? आमा दे जोइले यहाँ दे बुहारी भन्ने भयो। अब
निको माने अब जोइले या अब घुम्नु नै पढ्नु नै जोइले अब निको माने अब।
हेर्नु निकै त भयो त, काम गराली खारली।
तिमी केही हल्ला नगर होइन, अब ल्याइसक्यो अङ्गेले ल्याइसकेपछि अब म ल्याउँदो हो। अब काटोकोटो गरिकन तिमी घरबाट काम गरिराख, ल्याइकन अब टिका टालो गरिदिउँला है।
ए ए हुन्छ हुन्छ, केही काटो थाहा त बड्डी
क्या काटा कोटा हो कुटेन पिनेन बिल्दै पानी आया आइ अस्ति दाइ केही काटा न कोटा क्या काटा कोटा क्या गरौँ
के गरौँ त? के गर्नुभयो त? हतार हतारमा गर्नुभयो, ल्याइआयो दुनियाँ लाज हुँदो हुन् नगर्नु नि, दुनियाँले गरे
लाजे होला होला दाइ
होइन?
चलन हामी पनि गराउनु के गर्ने है त? ल्यायो ठिकै छ, राम्रै त त।
ल भइगयो भइगयो, तिमी के हल्ला नगर, म ल्याइकन आउँला है।
जाऊ त जाऊ, खाँटा ल्याए है, ले जा जाउँ।
ल
अब के गर्दा हो, यस्तै छ कुराकानी।
जे होला त्यही गरौँ।
तँ जा काटो कोटो गर, म धामी बोलाइँ। अब हतार हतार गर्ने हुन्, अब ल्याइआउने हुन्, खाँटा खाँटा गरिकन अम गर्नु पऱ्यो है।
जानै त पऱ्यो क्या गरौँ ल्याइसके अब गर्नै पऱ्यो नगरे हुँदैन।
अँ ले जा।
सबर्ती आइयो नि होला एकछिन कुराकानी आइयो।
ओए अङ्गे क्या त यहाँ त?
अँ दाजु के कुरा मिलाऊ?
ए तेरि सबै कुरा मिलाइले होइन, ढुक्क हो दाइ उता तैँले केही पनि चिन्ता मान्नु पर्दैन होइन।
अँ अँ अँ
अब जाउँ अनि ठुलो बाबासँग राम्रोसँग कुरा गरिले, त्यहाँ गरिकन अब ठुली आमाको राम्रोसँग सम्झाउँला।
अँ बाले केही भनेन?
बाँकी अब हुन्, मैले कुरा गरेपछि ढुक्क हुँदा थाहा नै त थिएँ, मेरो धेरै विश्वास गर्दा के तेरा बा अझै अन्त
हान्ने नि फेरि बड्डा हो। ल जाउँ र ल आऊ।
तिमी के पनि झर्को नमान, म मिलाउँला कुराहरू। अब केही चिन्ता नमान, हामी अब ठुलो बाबा गएर मिलाउँला।
ल्याएपछि गर्नुभयो होइन त भन। के गर्दा सबैले गरे नारायण गोसाइँ पुग्यो पछि गर्नु कोही
सबै कुरा मिलाइदिएँ, ठुलो बा ठिकै भने सबै कुरा मिलिसकेको छ है, त्यसको लागि
ल ल ल
मिलाउनु पर्यो।
नारायण गोसाइँ न के गरिकन निकालिदिए नारायण गोसाइँ साह्रै भइगयो।
अगर लागे सधैँ लागे नारायण गोसाइँ ठिकै दाइनु भ्याइ
नारायण गोसाइँ न खै थियो के हुद्दो पसलो नारायण तोही त है त नारायण गोसाइँ
राम्रो गरिदिए नारायण गोसाइँ।
जा लाई छोरा बुहारी लगाइदिए
ल बुढिन्छ बाँचे दुबजेली भाषाभरि हामीको निगरी पालै पालै बा। ल बुहारी आइसकेपछि कस्ती है क्या है पालै पालै हामी कन हम्माल गरे। ल उनीहरू लगाइदेऊ
बेला बा तँ पनि जब के भन्दा बाँचे होइन, ठुलो भयो हामी न पाले फेरि मा न बाउ र कस्ती छ के अब विचार गरौँ भन्न जान्दैन हुन्।
भोकला पढला भनेर बुहारी ल्यायो अगरबाट पैसा देऊ।
ल ठुलो घरलाई
सबै सिक्का मात्रै दिँदा
कहाँ पाउँ गतिलो गरिस् पढिस् र नि। ल दुर्गादेवीले प्रार्थना गरिएको बाँचे ज्ञानी भए न लक्ष्मीको पाउ पढोस् राम्रो गर्नु
यहाँ बुहारी नै क्या न क्या भन्दा म न केही भन्दैन नि त्यहाँ
भनेपछि यहाँ त के भनौँ। ल बा 10 वर्षमा खाए
भन्न आउँदैन भन्दा बड्डा 5 रुपियाँ दिँदा बड्डा, हामी नै यहाँ 1 रुपियाँ दिँदा सिक्का।
अरू कोही लाउने आऊ गाउँले लाऊ रे न निको उद्धो गरिदेऊ रे मेरो छोरो बुहारी हो हामी लगाइल्याऊ
ल मैले लाउनु पर्यो नि त मैले। ल ल बुढिन्ज बाँच्या, निरोगी पठाएर रह्यो, मन सोच्या पुरा गरे अनि भन्या माने पैगो।
खाना खुन्दैन हौ।
केही ढोकै त गर्दिनँ, कस्ती होली फुच्चाइरहेछ नि त।
बुढिन्ज बाँच्यास, प्रगति गरेस्, भन्या मानेस्, भाइको दाइको अब मान्नु जान्नु भ्यास है।
हस् दाइ हस्, हुँदो हुँदो दाजु।
ल ल ल, ए 5 रुपियाँ खाएर दुई जोइ भाग गरिकन खाए, मेरो केही सम्पत्ति नै भन्नुभयो अरू।
ओ बुहारी
हौरा
नि आफू आनै
कति भित्र बुढी बिहा गरे 2 दिन भएको बसे बसे गर्दैछ। यो भाँडा माछ, यो कपडा त यो भाँडा माछ, ए रे बाउ चाहिँ यति खोल्न जा छोराले पाले कि कति बार गरिदियो त यो केही गरेर हाँटा कामै गर्दिनँ। हाँटा पनि ए कहीँ भिकाइ कहीँ दाल भने पनि मान्दिनँ, जाति गरिकन क्या तेरो बाप मान्दिनँ अहिले।
काम गरिलो पनि आएर म गर्दैन म काम,
क्या गर्ने हुँदा यो कुकुर
भने मान्दिनँ।
गर्दैन म काम, काम गर्न आएर
ए जाति भइहाल्यो बुढी जा छोड
बा यी ज्यापो गर नि त, म जुत्ता कहाँ हालेँ? म लाइकन पर क्यारम बोर्ड खेल्न पाइयो त।
लेस त
यही राणा छोरो क्यारम बोर्ड खेल्न जाने रह, राणा छोरो काम गर्ने नि बुहारी गतिले ल्याए
अनि बुहारी ल्याइदिए आउँदा
गतिले जोइ ल्याए त आइयो, गतिले जोइ पढ भने पढ भने
अल्छी त्यो अहिलेसम्म धोए नै यो नि यो हल्न छ।
गर क्या दिइ त्यो
हुने मान्दैन।
ल पर दाउराले क्यारम बोर्ड खेल्ने, क्यारम बोर्ड खेल्ने भागी भए त बिहा गर्दो है।
हिजो पर बिनेले 30 रुपियाँ जितिया छ मेरो।
चुहला त्यो जान्ने बुढा। ल यहीँ पर घाँस ल्याइजा
हुँदैन, म 30 रुपियाँ जित्या, त म जुत्ता दिने भए देऊ न त म नाकुटी पाइयो।
पर गोठानमा उ ल ल्याइजा।
बाह्र वर्ष लाग्यो भाँडा दिए हाँटी हाँटी
हुँदै हुँदैन भने म जाँदैन।
यही राणा छोरा खाएर गल्यो नि त त्यो के गर्नु दे ल यही हो यार, बुढेनी बेला यही गराउँदा
म पर क्यारम बोर्ड खेल्न पाइयो, जुत्ता दिने भए नदिने नदेऊ बट्टो।
त्यस्तै गरी जोइ ल्याएर गतिलाई पायो त मेरो मुडीमा हात जाले उही बेला।
राणा आटी त यही थिइनँ, यही हेर्ने बहिनी पनि ल्याइ आउँथ्यो भन छाइ राणी पनि यही ल्याए गतिल्ली अपत्ति गतिल्ली देख गर खाऊ भित्र क्या गर्ने आऊ। म पनि बाइयो त ऊ पनि का बाइको ऊ पनि का बाइकी हो यही गर्दा खाने र गरे छोराले बिहा छोरा राणी टाटकाल्नी भई दुःख पहिरा छोराले सित्तिए उलाएको पुडेनाले
आमा आई पनि क्यारम बोर्ड हारिले भोक लाग्यो, रोटा खरा नै
कहाँ कहाँ रोटा हाल्न आऊ जोइले हाले भित्र स्याहालै भयो रोटा हाल्दिनँ, केही थाहा पाएन मैले तर बाकन हो।
अनि लाउँदैनौ त काम।
गु खाँदैन पुडेना काम गर्ने बेला क्यारम बोर्ड खेल्न जाला दिनदिनै हारलाई यहाँ तेरो बाबु यहाँ फिनिसिङ यहाँ आर्मी ह रिटायर ह गरलाई खालाई को रोटा खाने जा बनाउनु गु खान जाँदैन रोटा खाँदो रह।
भोक लाग्यो भने कहाँ गइ त नि?
जोइ भित्र त्यही गरिदिए जा क्या दिए त्यसलाई जान क्या क्या दाम गरेर केही पनि गर्न सक्दैन जाऊ त्यहाँ गर्दा गर।
बनाउँदैन काम गर्दै हिँड बाहिर। र बा आमाले मारिले भएर काम गर्दैन भने बड्डा भएर रिसाइछन्।
ए रे त्यो लात दुख्यो भने दिनभरि सिधी लात दुख्यो भने त्यो सिद्धिकी जोइ ल्याएस् तिमीले कतिकी जोइ ल्याएछ
बा औषधि गर पनि।
क्या औषध गर्ने कति दिन औषध गर्दो जा पर के बिमारी भए धामी बोलाउनु भए धामी गरौँ धामी हेरेर आउँला धामी नभए बल्ल
दिनदिनै यस्तै कतिले चाहिँ भएन
बा म धामी लिएर आउँ।
अँ जा धामी ल्याइकन आइज धामी के भन्दा धामी खाँदा अर्ती मागिरहँ अनि
रोटा हाल्दै गर है आमा, म धामी लिएर आउने।
हाल्दिनँ खानाइ
धामी कोही बेला आउने हुन्
देखेकै हो क्या, बेला बेला अफाटु गरन्
पुगी गयो।
ल बा ल्याएँ मैले। ल बस।
आयो गऱ्यौ आउनु ढिला गऱ्यौ त म यहाँ कम कुरेँ।
पर कपडा लाउँदैछु यहाँ रसिया पसिकन भर्खरै उठिया
ए रसिया उठेको छेउ
क्या भयो?
ए छोटी नै क्या भयो क्या भयो हेर्दै गयो धामी हो।
धामी मान्छे त रसिएन ने म त आँटी भन्ने के भयो के भयो पेट दुख्यो
पेट दुख्यो भन्ने अघि त दिनभरि सिसी, अहिले पेट दुख्यो भन्न लाग्यो।
क्या जोइले ओड्ने त पुडी पुड्ने त पुडी हुन आँटी सफा गरिकन हेर
हेरिदिनु पर्यो नारायण गोसाइँ
मान्ठको जुनी कहिले तल कहिले माथि होइन
त्यही त भने बड्डाबाट जम्मा मन दोष दिन लाग्यो भने
हेरिदिनु पर्यो नारायण गोसाइँ
ले दिँदै मर्ना राम्रै गरिकन मरे पनि हुँदो है यो त।
नआइदिएन। ओइ के नाडी त चिसा खान भन
लागि हुन्न होइ त हुँ म पनि
नप नप तेरा घर पुराना मुइयाले झालझटक फुलमटक लगाइल्या कि त्यही
मुइया छोरा
क्या रहेछ हौ बड्डो?
क्या को खन क्या म मुइया कोही नै
यही त बाबुइकन दोष लगाइदह।
पक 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 अहिले नहात्यो, अहिले पछि छिनाफाना हुन्छ, यहीको छिनाफाना हुन्छ।
हालेको नाडी
क्या भयो त जाउँ अर्को नाडी
कि जोइ ल्यायो भने हार मान्दान् कि जम्मा धामी हो।
के गरौँ?
हारो हुँदाखेरि त कहीँ हारो होइन केही होइन। नारायण आफै भनिन् ल ल टोपी
नारायण गोसाइँ केही गरिकन उ गर।
नारायण गोसाइँ नारायण गोसाइँ के गरिकन
नारायण गोसाइँ अगाडि लागे पछि लागे
ल ल ल ल ल
नारायण गोसाइँ कोही त है त हाम्रो आशा भरोसा बिन्दो रुमाल गोसाइँ के गरिकन
अघि लागे पछि लागे यहाँ ओइ नै त बुढी भई बुढी नै ए छोरो कुमार पनि
अहिलेसम्म हेरेको छौँ नारायण
देजा देजा हक्का
त्यही बिना डाउला भइरह्यो छोरा छोरा कन
नारायण गोसाइँ बिन्ती हो नारायण गोसाइँ कसरी सोध्नु हुने हौ त्यही गराइदिनु पर्यो नारायण गोसाइँ।
तैँले घर मुलीको बिहा गर्ने बेला आफ्ना पुराना पितृको नाप हम्जा गर्नु बिर्सिली है।
हो केही बिरिले कि कहीँ उठाउनु।
देजा दुई चार बोतिया मेरा र काटिला तेरा गरी
त्यही पनि बड्डार भन्दा आउँछ खालि मन गाली गर्ने हौ।
बड्डा त्यो बड्डा कहाँ निका खान भन् त तेरो बाबु छोरा कहीँ टेट्दैनौ अगाडिदेखि पुरानो मुया हिया हाम्रा घर
हक्का पुराना तेरा पितृको सम्झिँदै ऐ जग्गा म छँदैछौँ जागरा गरौँ ल
नारायण
टेट्दै टेट्दैनौ।
देजा ल ल
नारायण त्यही पनि दिनु पर्यो त्यो के भनिदियो त।
मन क्या थाहा त अनि त मलाई।
ए बेजा खोलेटो क्रस गर्ने भयो तैँले।
नारायण गोसाइँ क्या भई क्या भई, न खाना खान्छ न उ गर्ने, त्यस्तै छ घर बिग्रियो क्या भयो नारायण गोसाइँ, त्यो
हम उसलाई सम्झिन है, चार मतिया मेरा र दुई टिला तेरा गरी
ल
राम्रो काम गरिकन
उठाइदिए, ज्या गर्ने बाई छँदैछौ, हिक नमानी जा।
नारायण गोसाइँ
पर त्यही कोडी पनि छ क्या ओडो नाइ त पुलो पुलो नाइ त को कप्टे क्या गरी
कहाँ माने त नारायण।
म न केही गरे नै बड्डा हुने
के गरे नै।
ल।
अब निको भयो नारायण गोसाइँले उठ नारायण गोसाइँ। अब यहाँ बसेर केही उ भएन बाइजू, अब सल्लाह सल्लाह गरौँ न, छेचो जाऊ पोहोर बोको दुई खासु गरी क्या दुई रोटा वोटा हाल्यौ क्या अरे हौ
बुहारी लेखेमा मैगान पोरो बोकाले उस्याउ म काहीँ सक्दैन बोक्दैन।
क्या नि त अनन्त लाग्दो नौली मान्छ क्या नि पर गई दुई हाते त औली त्यति बेला के त
दुईजना बोका पनि हो।
छोराले पनि त्यही भनिस्, बुहारी लेखेमा पोरो बोकाउँदो हो त।
म त सक्दैन, मेरो पेट दुख्छ, म सक्दैन।
जा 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 बुढी पोरो म आफै बोक्ला मेरो जग्गा, जा जा नसक्ने त जा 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 जा
नगर
सम्झाउ भने हो बा,
क्या सम्झाउने हो त, तेरी मा सम्झाउँदैन म सम्झाउँ ल यहाँ
नजाँदेखि जा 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 जा।
त्यहाँ हुन्ने हो नि त यहाँ।
धन कुमार
कस्ती जहिले धाँगड कहाँको कुखाने कोडी बाहा
जा पक्क बाइकी उठ, फेरि फटार लहक थियो कहिले काहीँ जाली
जा तेरी जहिले जा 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 बुढी जा लिएर जान लिँदै लिएर तेरी ल्याइ लगाइ त्यो बुढी धपाइल बुढी क्या चाहिने हामी कन त्यो काम नगर्ने दिँदैन बिरामी हुँदो भन्ने त्यो ले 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 जा जा जा।
माइत धपाइ चाहिएन धपाई बुढी क्या चाहियो हेर्ने अल्छी ढाँड त्यो क्या चाहियो राख्यो
के अरे त बाले मन गाली गर्दा गर्दै मन झुर्याइले, जहिले गाल गर्दा गाल गर्दा त बरु जा भाउ, अब सक्दैन म त्यहाँ माइत बसेँ निकी बसी पछि ल्याउँला जा। तँ न अब ल्याइकन सुक्क दिउँला घरबार गर्ला भने खोचिया हुँदा के आदि बाले हान्दा हान्दा झुर्याइले नि, म केही सक्दैन निकी बसी आए नभए जाए के आदि बाबु है। ल बड्डाबड्डी खुसी हौ, बुहारी ल्याए पनि पठाएँ, अब निक्का हो।
ए गतिले ल्याइस् र ठिक्क भयो अब जा दे निजारको भयो अहिले टेन्सन अम्केन बुढो
अब आनन्दले सिरानी हालिकन सुत, अब घाम लाग्ला भन, घाम लाग्ला।
निजारको होला कसरी कसरी ल्याइस् अब त्यस्तो नल्याइ
अब भोलि जहिले क्यारम बोर्ड खेल्न जाने के अन्त
जा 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 गइ जा जा क्या चोड्यौ नि है त केही तातो पानी लाउनु नै जा बुढो क्या गरौँ त तेरो भाउ त्यही थियो।
यी पनि भाउको जातिहरू भन्दा।
आमा ढोकाले
सन्चै है। कहाँ बस्ने, कहाँ गई, के गरी बिग्री गई, हामी गई कसले भन्न लागि के गरी गई बा के गर्ने अब को भन्न लाग्यो के गरे कसको भन्न पत्तै छैन, कहाँ गई के गई भने यता पत्तै छैन।
सन्चै।
यता हामी त कहाँ गएपछि कहाँबाट आई अहिले कहाँ के भन्न लागि कुनले लियो कहाँ गएपछि त्यो कहाँ पहिलो गई के गरी हामी यता पत्तै छैन, हामी थाहै पाएनौँ कहाँ गएको आइसम्म। अनि खाइछि
म केही खाँदैन, मेरो पेट दुख्छ।
पेट क्या भयो त, अनि के नखाने के भयो त, कहाँ गएपछि के भयो कसले भन्न लागि कस्ती गरी आई कहाँ गई यति दिनसम्म के भयो अब हामी बोला ल्याउँ
अस्ति पोलिया गरेर धामी बोलाएर ल्याउनु केही सन्चो भएन। धामीले माथि दाई हुनुहुन्छ, डाक्टर दाई, त्यो डाक्टर दाई बोलाएर ल्याउनु।
एकछिन रोक्नु त मैले है।
ल होला।
आमा अनि के भयो भन्नुभयो?
बिरामी भयो के बिरामी के बिरामी देउता धाना हेराइले हजुर।
हेर्नुहोस् आमा, देउता दाना देखाएर हुँदैन, उहाँलाई के भएको छ म चेकअप गर्छु। देउता दानाले आजकल केही पनि हुँदैन। खोइ तपाईँको हालिदिनुहोस् त बहिनी। बहिनीलाई हल्का यस्तो जुका परेको जस्तो छ अनि र खानामा अलिकति तलमाथि भयो जस्तो ग्यास्ट्रिक भएको छ। अनि बहिनीलाई चिन्ता लिनु पर्दैन। अनि म बहिनीलाई एउटा औषधि दिन्छु, लौ बहिनी यो औषधि खाऊ, अझै निको हुने हो। पानी दिनुहोस् आमा। ल त आमा म लाग्छु है, नमस्ते। ल त आफ्नो ख्याल गर्नु होला है आमा। ल ल त बहिनी आफ्नो आफ्नो ख्याल गर्नु होला है। ल
होला।